2075 साल असोज महिनाको 31 गते हामी नारायण स्थानको यो प्राङ्गणमा छौँ। उता नीलकण्ठ आश्रम छ भने नीलकण्ठ आश्रमको बाहिरपट्टि हाम्रो अन्न बाबाले वर्षेनी यसरी नै जो इन्डियाबाट भोजपुरी किन्नरहरूलाई लिएर आएर यहाँ नचाउने सिलसिला चलिरहेको छ। अहिले सभा कति भयो? 8:33 भएको अवस्था छ अहिले रातिको। 2075 साल असोज 31 गते छौँ हामी। आज महाअष्टमीको दिनमा छौँ। अब यहाँ
हमरा चाहिए रे छोरी, हमरा चाहिए रे छोरी, हमरा चाहिए रे छोरी, हमरा चाहिए रे छोरी। तो जवानी देख के चुआ तला रे, चली कच्चे झरे के सब रे, मजब ना कहो तू तू तू, हमरा चाहिए रे छोरी, हमरा चाहिए रे छोरी, हमरा चाहिए रे छोरी, हमरा चाहिए रे छोरी।
धन्यवाद। जी हाँ दोस्तों, तमाम संगत कर लियो। अभी आप सुनते थे हमारी कंपनी की ओर से भोजपुरी सुनाएंगे चित्रहार वाला
यहाँ यो भोजपुरी समुदाय जो छ यो यसरी किन्नर किन्नरीहरूलाई यहाँ लिएर नचाउने यो सिलसिलामा यहाँ धेरै व्यक्तिहरू संलग्न भएको अवस्था छ।
जी हाँ दोस्तों, इसी बार के बाद सुनते हैं बहुत खूबसूरत लाजवाब आपके फरमाइश अनुसार रिकॉर्ड डांस रिकॉर्ड धमाका और गीत का सरगम उपहार बाहर कहता है।
उहाँले जो अन्न बाबाले जो छ बडो महत्त्वपूर्ण काम गरिरहेको अवस्था छ।
हेलो जी दोस्तों, तमाम संगीत
यहाँको यो भिड,
खूबसूरत जवानी में
अब यहाँको यो भिड हामी यत्तिकै छोड्दै अब हामी चाहिँ यो दुर्गा स्थापना भएको ठाउँतर्फ जाँदैछौँ। यहाँ सुरक्षाकर्मीको पनि परिचालन भएको अवस्था छ। यो नीलकण्ठ बाबा, नीलकण्ठ महादेव आश्रममा चाहिँ उहाँ हुनुहुन्छ अन्न बाबा। अन्न बाबाले यहाँ एउटा यो कार्यक्रम वर्षेनी यस्तै कार्यक्रम गरिराखेको अवस्था हुन्छ भने आज पनि महाअष्टमीको उपलक्ष्यमा यहाँ कार्यक्रम भइरहेको अवस्था छ। हामी हिजो यहाँ यो उसको जो कार्यक्रम भएको थियो, हिजो सप्तमी कालरात्रिको यो कुरा उस भएको थियो भने यहाँ अहिले यहाँ चाहिँ पूजा पारायणको काम भइरहेको अवस्था छ। यो कार्यक्रम नबाबाको जय होस्। यो कार्यक्रमलाई चाहिँ वर्षेनी यसरी नै सुसञ्चालन गर्ने अन्नबाबा लगायत हाम्रो उहाँ हुनुहुन्छ मेन कर्ता रहनुभएको अवस्था छ भने हिजो यहाँ यस्ता तरहले यो देवीका विभिन्न स्वरूपको चाहिँ यहाँ प्रस्तुत गरिएको अवस्था छ। यो हामी यसलाई एन्थ्रोपोलोजिकल भाषामा भन्छौँ। यो सिम्बोलिक एन्थ्रोपोलोजीमा हामी यसरी यसलाई अटाउन सक्ने अवस्था छ। यसको प्रणेता हुनुहुन्छ अन्न बाबा र अगाडि हुनुहुन्छ उहाँ। हामी अन्न बाबाका साथसाथमा छौँ। अन्न बाबा र डमरू बाबाको एकै ठाउँमा सङ्गम भएको अवस्था छ भने हामी एकैछिनमा फेरि उता लक्ष्मीनारायण मन्दिरमा फेरि त्यहाँ रामार्चनको कार्यक्रम भइरहेको वाला अवस्था छ। त्यहाँ असित बाबाका जो सान्निध्यमा भइरहेको कार्यक्रम त्यहाँ पनि हामी पुग्ने जमर्को गर्ने कोसिस गरिरहेको अवस्था छ भने अन्न बाबालाई हामी पुनः धेरै धेरै आभार व्यक्त गर्दछौँ। यता भक्तजनहरूको यो दुर्गा स्थापना गरिरहेको यो दुर्गा महोत्सवमा पाल्नुहुने भक्तजनहरूको यता पनि भिड छँदैछ। यता दुर्गा स्थापनाको यस्तो तरहले चाहिँ यहाँ व्यवस्थित गरिएको छ भने बाहिरपट्टि चाहिँ किन्नरहरूलाई लिएर आएर नचाउने, किन्नर किन्नर नचाउने कार्यक्रम पनि हाम्रो अन्न बाबाको उसमा संयोजकमा भएको छ। यहाँ नारायण स्थानमा अन्न बाबाले छुट्टै रौनक लिएर आउनुभएको छ। हामी उहाँप्रति पुनः आभार व्यक्त गर्दछौँ। अहिले राति 40 भइराखेको अवस्था छ भनेदेखि यो हलमा जो सिद्ध महायोग ध्यान साधना केन्द्रको तर्फबाट यहाँ रामार्चनको कार्यक्रम भइरहेको अवस्था छ। यहाँ कैयौँ भक्त साधकहरू चाहिँ ध्यानमग्न हुनुहुन्छ। रामार्चनमा यहाँ हाम्रो भोलाजी पुरा ध्यानमग्न भएको अवस्था छ। त्यस्तै गरेर यहाँ गुरुको सानिध्यमा यहाँ पनि ध्यानमग्न हुनुहुन्छ भने यहाँ रामार्चनमा यहाँ हाम्रा युवा बाबुहरू यहाँ रामार्चनमा व्यस्त भएको अवस्था छ। श्री हामी पनि अब केही क्षण रामार्चनमै व्यस्त रहने अवस्था छ। प्रसिद्ध महायोगको ध्यान केन्द्र यो नदीको पोखरा भनेर देखिन्छ। यहाँ जगद्गुरु श्री रामानन्दाचार्य सभापीठ र सिद्ध महायोग ध्यान साधना केन्द्रमा छौँ हामी अहिले। यो नारायण स्थानमा छौँ।